सामाजिक सुरक्षा विधेयक संसदबाट पारित भएसँगै श्रम क्षेत्रमा संलग्न व्यक्ति र परिवारका बेरोजगारहरूलाई समेत फाइदा हुने भएको छ। संसदबाट सोमबार पारित भएको योगदानका आधारमा सामाजिक सुरक्षा विधेयकले श्रमिक र तिनका परिवारलाई दुर्घटना, बेरोजगार, अशक्तता र मातृत्व सुरक्षा योजना लगायत 9वटा सुविधा दिने व्यवस्था गरेको छ। श्रमिक हितका लागि यो विधेयक महत्त्वपूर्ण उपलब्धि भएको सांसदहरूको भनाइ छ।
वृद्धावस्थाको सुरक्षा, दुर्घटना सुरक्षा, औषधि उपचारको सुरक्षा, त्यसपछि तपाईँको मातृत्व संरक्षणको सुरक्षा, बेरोजगार सुरक्षा, बेरोजगार भएका सुरक्षाहरूलाई गरेर करिब करिब 9वटा चाहिँ अवधारणा अहिले अगाडि सारेको छ। अब यो कानुन हिजो पास भयो र यो 91 दिनपछि लागू हुन्छ।
श्रमजीवी व्यक्तिहरूको लागि यो एउटा ऐतिहासिक ऐनको रूपमा आएको छ र उनीहरूको पेसागत व्यवस्था सुरक्षादेखि लिएर उनीहरूको वृत्ति विकासदेखि लिएर अरू सुविधाका कुराहरूको लागि पनि यसले बाटो खुलाएको छ।
विधेयक पारित भएसँगै यसअघि नै स्थापना भएको सामाजिक सुरक्षा कोष सञ्चालनमा आउनेछ। कोषमा रोजगारीमा संलग्न श्रमिकहरूको तर्फबाट 10% र रोजगारदाताले 20% रकम कोषमा जम्मा गर्ने व्यवस्था ऐनमा छ। आईएलओ अभिसन्धि 102ले पारित गरेका सामाजिक सुरक्षाका 9 शीर्षकहरू सामाजिक सुरक्षा विधेयकमा समेटिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गरेको व्यक्ति बेरोजगार भएमा सहायता योजना पाउनेछ। सुविधा लिनका लागि आफू रोजगारीमा नरहेको जानकारी कोषलाई गराउनु पर्नेछ।